आज त्रिनपा 5 को अध्यक्ष टोली प्राविधिक समिति सरकार निकाय टोली चाहिँ 5 नम्बर वडाको दमौटीमा चाहिँ दैविक प्रकोपले क्षति होइन, बाढीको क्षति लगायत विषयमा अनुगमन र निरीक्षण गर्न हामी हिँडिरहेका छौँ। अहिले टोलीहरू दमौटी एरिया क्षेत्र बाटोघाटो बिग्रिएको छ, काहीँ रुख ढलेको छ, यस्तो छ हालत।
ल ल ल,
सुरक्षाकर्मीको टोली पनि हुन्छ यता। अनुगमन निरीक्षणमा हामी हिँडिरहेका छौँ। त्यो बाढी यो बर्सातले गर्दाखेरि रुख ढलेर पनि बाटो बन्द भएको अवस्था छ। हाम्रो टोली यहाँ रुख ढलेछ, यहाँ बाटो छेकिरहेको छ।
तत्कालै रुख चाहिँ काटिहाल्नु पर्ने स्थिति देखियो त सर।
देखियो
हजुर,
होइन सर,
यो त अब सहमति ल्याएर, वनको सहमति ल्याएर गिराइ मात्रै राख्ने नलाने
वनलाई पनि ल्याएको छ।
बाटो खुला गर्ने मात्रै।
र त अस्ति नै गर्नु पर्थ्यो भनेको कि।
यहाँ बर्सातले गर्दा बाटो रुख ढलेछ, समस्या।
यसले त नि आवत जावत नै ठप्प बनाएको छ। अब कसरी लानु म त
त्यहाँ त गाडी त नट खोलेर पो छिराउनु पर्ने रहेछ है।
मलाई त यार गाडी चलाउनै अप्ठ्यारो पो हुने रहेछ।
ठुलो गाडीहरू बाइकको छिर्छ होला बाइक अहिले टाउको तल डाउन गर्नुपर्ने कुरा होइन, झर्नै पर्छ क्या हो सर?
हिँड्नु त
हल्का झर्छु ल हो।
होइन, उता
टोली यहाँ छ, 5को आउने टोली। ल हेर्नुहोस्, बाइक पनि लड्छ चिप्लेर एकछिन झर्छ है।
आहा,
भिडियो मोबाइल खिचिरहेको छु मैले। 5 नम्बर वडा अध्यक्षको टोली दमौटीमा चाहिँ अनुगमन हिँडिरहेको छौँ। बाटाघाट
ए त्यो गोलो ढुङ्गा हटाइदेऊ न, उतो गोलो ढुङ्गा हटाइदिनु, उतो ढुङ्गा पाउनु सर, त्यो गोलो ढुङ्गाले अप्ठ्यारो गर्छ।
हो, पाउनु पाउनु हो।
त्यो बिचमा
किरणजी तपाईँ यतै हुन्छ। बाटो पुरा बाटो त रुख ढलेर छेकेको छ नि बाटो होइन पुरा, अनि यस्तो भएछ नि पुरा रुख पनि बाटोमा रहेछ नि त पुरै। अहिले पहिलेको बाटोमा आउँदै काटेको छ नि। टाउको हेलमेट पनि निकाल्नुपर्छ सर, के छ?
हेलमेट निकाल्ने चाहिँ होइन, टाउको चाहिँ यस्तो
तलबाट गर्नु। त्यसरी IT त्यसै गर्छ हुनेछ।
त्यसो गर्ने।
तर पनि चाहिँ पक्रिनुपर्छ। म यहाँ भिडियो खिचिरहेको त्यही भएर। यस्तो लडाइँको पुरै। अनि के टाउको तल गर्नु सर, टाउको उडाइन्छ। पक्रिनु पऱ्यो सर, हल्का हल्का पक्रिन्छु म पनि।
तर यहाँ चाहिँ पक्रिनु पर्छ है, तपाईँले पक्रेको सबैजना पाउँछ।
ल ल ल म पक्रिँदैछु हल्का हल्का, बिस्तारै बिस्तारै, कन्ट्रोल कन्ट्रोल, चिप्लिन्छ टायर त्यहाँ फेरि।
यो
उता पुरा घुमाउनु है, पुरा घुमाउनु, ह्यान्डल पुरा घुमाउनु है, ह्यान्डल पुरा घुमाउनु ल।
म छोडिदिएँ मैले हल्का ल। यस्तो चिप्लिन्छ नि बाइक, यस्तो होला साथी हो। बर्सातले गर्दाखेरि पुरा हामी यस्तो अनुगमन निरीक्षणमा हिँडेरबाट यस्तो गइरहेको छौँ है साथी हो। पुरा बाटोघाटो यस्तो छ, हातै हुन्छ उतापट्टि पुरा एकदम यस्तो हालत छ साथी हो।
बनाएको छ यहीँको परिचालन गराएर।
आज
5 नम्बर वडामा मात्रै हो त यस्तो भइरहेछ।
पुरा कटानले पनि खतम पारेछ यहाँ बाढीले, खोलाले पनि। एउटा पुल चाहिँ आवश्यक देखियो हाम्रो। अब 5 नम्बर वडा अध्यक्ष र हाम्रो मेयरको यस विषयमा पहल चाहिँ गर्नु आवश्यक देखिन्छ पुलहरू, झोलुङ पुल अथवा पक्की पुल लाइन यो टोलमा चाहिँ, दमौटी टोलमा झर्नै पर्ने अवस्था है होइन सर?
हजुर
तपाईँको स्थानीय पुल, पक्की पुल अथवा एउटा झोलुङ पुल चाहिने रहेछ खोलामा चाहिँ।
हजुर, एकदमै चाहिन्छ सर। फेरि एउटै खोला छ त तपाईँको, त्यस्तो उ छ लाको लागै गर्नु हजुर, अहिलेसम्म दुईवटा त भइसक्यो।
देखिएछ। दुई तिनवटा समस्या, ठुलो समस्या छ। पक्की पुल
लाको यहाँ ऊ पुल, झोलुङ्गे पुल चाहिँ अब एउटा फेरि तत्कालै यहाँ बन्दैछ, यहाँ तल सुक्लाई भन्ने ठाउँमा छ, सुक्लाई।
एउटा चाहिँ कहाँ लाउनु अनि यहाँ लाउनु चाहिँ यतातिर आवश्यक देखेँ गाउँ टोलतिर चाहिँ एरियामा चाहिँ।
हजुर, यो टोलमा अहिले एउटा कार्की डाँडादेखि यतातिर जाने ठाउँमा पनि लाउँदैछ। अब अरूको लागि पनि अरू पनि चाहिएको छ, एकदमै आवश्यकता छ।
पक्की पुल चाहिँ समस्या देखिन्छ। के तपाईँ चाहिँ टोलको चाहिँ के तपाईँ के समितिमा हुनुहुन्छ कि अब?
म टोलको चाहिँ अब होइन, म जनप्रतिनिधि पनि हुँ यहाँको वडा सदस्य।
ए कुन सदस्य? ए हजुर, के छ भने तपाईँ सेवा पुल चाहिँ अब कहिले त्यसको लागि पहल सदस्य वडाबाट र नगरबाट के छ?
हजुर हजुर, एउटा चाहिँ तत्कालै यो प्रदेश मातहतबाट चाहिँ यो झोलुङ्गे पुल अहिले यहाँ सङ्घीय र उसकोमा चाहिँ यहाँ बन्दैछ।
हजुर, पहलमा झोलुङ पुल।
हजुर, पहलमा हुँदैछ। हजुर, भर्खर यो सामानहरू झरिसकेको छ। अब त्यो ल्याउनको लागि पनि यो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि बगामै अहिले झारेर चाहिँ त्यहाँबाट चाहिँ अलिअलि ओसार्दै ल्याउँदैछ।
ए होइन, पुल चाहिँ आवश्यक देखिँदैछ कि तपाईँको यहाँ तत्काल नभए त यो
हजुर, धेरै आवश्यकता छ। हजुर, अब यो एउटै खोला चाहिँ धेरै ठाउँमा चाहिँ काटिएको छ क्या, बस्ती अब छेउछेउमा छ।
यता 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 माथि पनि त्यस्तै रहेछ।
हजुर, त्यस्तै छ।
विद्यार्थीलाई सबैलाई समस्या, आवाजात समस्या, पढ्नमा समस्या।
एकदमै आवश्यकता छ।
हामी जान्छौँ स्थलमा जान्छ त हामी अनुगमन हो नेक्स्ट टाइम। ल जाउँ जाउँ जाउँ।
एकदम अनुगमन।
हस् ल।
जाउँ
निकै पो छ त हौ, हेर्नु
जाउँ ल नि, भिडियो चाहिँ बनाइनुपर्छ अलिअलि, फोटो पनि खिच्नुपर्छ अलिक ठाउँ ठाउँ। जाउँ ल, के गर्ने यस्तो छ मोबाइल।
त्यो भिडियोलाई रोक्दै रोक्दै गर्नु।
हजुर हो, यस्तो अनुगमन छ हामी निरीक्षणमा। 5 वडा टोली, प्राविधिक वडाका प्रतिनिधि साथी, सुरक्षाकर्मी लगायत हामीले यस्तो यो खोलाहरूको लगायत क्षति, यो बाढी बर्सातको क्षतिको चाहिँ निरीक्षण गर्न हिँडिरहेका छौँ। यहाँ झर्नुपर्छ खोलामा, त्यो खोला छ बा है, गाह्रो पुरा बगाएर ल्याएको छ। झर्नु पर्ला सर होइन?
त्यहाँसम्म पर्दैन, त्यहाँबाट उता
हो त्यो परबाट पानी हो। फेरि जुत्ता लगायो नहुने, मैले चप्पल लगाएन भने जुत्ता लगाइहालेको।
मैले पनि चस्मा लगाएर
वा हाफ प्यान्ट लगाएर हिँड्दा आफ्नो इफेक्ट। यस्तो छ बाटो, पुल नभएपछि समस्या भयो होइन, खोला हिँड्नुपर्ने। म झरेँ सर,
झर्नु
ल हुन्छ बस ल।
कताबाट जानु हौ यो?
जानु चाहिँ अलिक बिचबाट जानु पर्ला सर्टै। ओहो ओहो बिस्तारै बिस्तारै, ओह स्पिड स्पिड स्पिड, पुरा नस्पिड लानु पऱ्यो कि नरोकिकन। ल है साथी, यस्तो छ हाम्रो यहाँ दमौटी एरिया हो। यहाँ पुल नहुँदा समस्या छ, यसो हिँड्नुपर्छ खोला खोलामा। यस्तो कटान गरेर चाहिँ खोलाले पुरा ठिकै छ। खानेपानी समस्या पनि छ यहाँ, बाटोघाटो त्यस्तै भत्किया छन्। जाउँ सर होइन त, जाउँ ल सर जाउँ।
जाउँ